नमस्कार, म मदन खाती। तीज विशेषमा यहाँलाई स्वागत छ। आज हरितालिका तीज, देशभरका शिव मन्दिरहरूमा हिन्दू धर्मावलम्बी महिलाहरूको घुइँचो लागिराखेको छ र यहाँहरूलाई केही समय अगाडि मात्र पनि हामीले पाशुपत क्षेत्रको दृश्य जस्ताको त्यस्तै देखायौँ। त्यहाँ पनि राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपति विद्यादेवी भण्डारीको पनि आगमन भइसकेको छ। उहाँ पूजाआजामै हुनुहुन्छ र खास गरी तीजको आफ्नै महत्त्व, यसमा लगाउने पहिरनकोदेखि लिएर महिलाहरूले बस्ने व्रत, त्यस पछाडिको कारण र यसको प्रारम्भकाल, खास गरी पार्वतीले आजकै दिन शिवलाई वर पाऊँ भन्ने हिसाबले व्रत बसिसकेपछि आजको दिनमा वर प्राप्त गरेकै कारणले गर्दाखेरि त्यसबाट यो परम्पराको सुरुवात भएको भन्ने पनि रहेको छ र यसको सामाजिक सांस्कृतिक पाटोहरू के कस्तो रहेको छ र विगतमा हामीले मनाइराखेको तीज र आजको दिनसम्म आइपुग्दाखेरि समाजशास्त्रीय कोणबाट के के परिवर्तन भएको छ, यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र अध्यापन गराउनु हुने उपप्राध्यापक रिधि आचार्यलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर, नमस्कार।
यहाँले चाहिँ आज पनि देख्नुभयो, यहाँ आफै पनि निराहार व्रत नै बसिराख्नु भएको छ होइन, कसरी विश्लेषण गर्नुहुन्छ पहिलाको यहाँहरू जति बेला सानो हुनुहुन्थ्यो त्यति बेला मनाउँदै गरेको तीज र आजको दिनमा तीज मनाउँदै गर्दाखेरि त्यो फरक के छ?
हजुर। सर्वप्रथम भन्नुपर्दाखेरि चाहिँ हामी यो भाद्र महिनाको शुक्ल पक्षको तृतीयालाई चाहिँ हरितालिका तीज भनेर चिनिन्छ। सबभन्दा पहिला चाहिँ हरितालिका तीज हिजो के थियो र आज के थियो भन्नुभन्दा नि परिवर्तन त अवश्य हुन्छ, समयअनुसार त समयले मागे अनुसार त परिवर्तन हुन्छ नै। र हिजो हाम्रो जो हाम्रो मम्मीहरू उहाँहरूको पालामा चाहिँ अलिकति डिफ्रेन्ट थियो, उहाँहरू चाहिँ निराहार व्रत बस्ने। हिजो र आजको कुरा चाहिँ अलिकति डिफ्रेन्ट छ, किनभने हिजो चाहिँ महिलाहरूले एउटा अधिकारका कुराहरू गर्थे होइन, एउटा चाहिँ भगवान्सँग एउटा धार्मिक कुराहरू भनौँ भने चाहिँ पार्वतीले चाहिँ शिवलाई चाहिँ पतिको रूपमा ग्रहण गर्न पाऊँ भनेर बसेको तपस्यासँग जोडिएको कुराहरू आउँछ भने सामाजिक रूपमा चाहिँ महिलाहरूले हक अधिकारका कुराहरू र आफूलाई घरमा जुन बुहारी भएर गइन्छ, बुहारी भएर गइसकिसकेपछि चाहिँ त्यहाँ आफूले पिरमर्का कुण्ठाहरू त्यो एक वर्षसम्म चाहिँ बाँधेर राखेको पोको भन्छु क्या म यसलाई चाहिँ। यो दिन चाहिँ आज विशेष गरेर हिजो दर खाने भयो, आज चाहिँ तीज, यो उपलक्ष्यमा चाहिँ घरबाट पनि छुट्टी पाइने, त्यस कारणले गर्दा उनीहरू माइत आएर आफ्ना कुण्ठाहरू पोख्ने रूपमा लिन्थ्यो हिजोको दिनमा। तर अहिले परिवर्तन छ, अहिले चाहिँ समावेशी चाहन्छन्, अधिकारका कुरा भन्दा पनि समावेशी। अधिकार त राज्यले समयअनुसार त दिएकै छ होइन। वेस्टर्न सोसाइटीलाई हेरौँ, अहिले हाम्रो जुन नेप्लिजली हेरौँ, अनि यो हाम्रो कन्ट्री वाइज भन्दा पनि हामी युनिभर्सल्लीतिर जाउँ क्या, युनिभर्सल फेनोमिनालाई हेर्दाखेरि चाहिँ अहिले महिलाहरू धेरै सम्पन्न, धेरै अगाडि आइसकेका छन्। अहिले चाहिँ समावेशी, इक्वालिटी र इक्विटीका कुरा गर्छन् अहिले, र हो पनि हो होइन, किनभने अब अधिकार र उ गर्ने त हिजो त इलिटरेट अवस्था थियो, अनि जसले गर्दाखेरि चाहिँ महिलाहरूले चाहेर पनि पढ्न पाएका थिएनन्। अनि धार्मिक पक्षले चाहिँ अझ भनौँ भने यसलाई खुलेर भन्नुपर्दाखेरि मेन्सुरेन्स पिरियड नभएको छोरीलाई बिहे गरेर दिँदाखेरि पुण्यका कुराहरू हुन्थे, जसले गर्दा तिनी छोरीको आफ्नो करियर त डामाडोल हुन्थ्यो नै त्यहाँनिर। अनि उनले चाहिँ त्यति कुराहरूलाई चाहिँ आफूले जति आफ्नो चाहना, आफ्नो अधिकारले जति माग्थ्यो त्यति कुरा चाहिँ उनी पाउनलाई वञ्चित थिइन्। त्यसले गर्दा उनी सानैमा घर गरेर खानुपर्ने, अनि त्यो घर खाँदाखेरि त जस्तो आमा आफ्नो आमाको काखमा लुटुमुटु गरेर खेलेर बस्नु र घरमा गएर अलिकति रेस्पोन्सिबिलिटी फिल गरेर आफ्नो गर्न त फरक थियो। त्यो कुरालाई चाहिँ कहिले बिसाउने त भनेको यही तीजलाई चाहिँ माध्यम बनाइन्थ्यो भन्ने।
जस्तो यहाँले उल्लेख गर्नु पनि अब हिजोको दिनमा र आजको दिनमा त्यो तुलना गर्दै गर्दाखेरि त्यो अधिकारको सन्दर्भदेखि लिएर हिजोको दिनमा बाहिरबाट हेर्दाखेरि तीज भन्ने बित्तिकै महिलाहरू जाने, निराहार व्रत बस्ने, मन्दिरहरू शिव मन्दिरहरूमा जाने, नाचगान गर्ने, त्यसपछि तीजको अघिल्लो दिन चाहिँ दर खाने होइन, बाहिरबाट हेर्दाखेरि यस्तो तरिकाले देखिन्छ।
हजुर हजुर।
तर समाजशास्त्रको कोणबाट हेर्दाखेरि चाहिँ तीज यो बाहेक पनि अरू के के हो त?
यो बाहेक पनि अर्को कुरा मैले भने त्यही इक्वालिटी र इक्विटीको कुरा आउँछ होइन। अहिले चाहिँ रिजर्भेसन माग्दैनन् सक्षम महिलाहरू भइसके, उनीहरूले चाहिँ के भन्छन्, समावेशी चाहन्छन्, जताकतै जताततै यत्रतत्र हामी सक्षम छौँ त हामीलाई किन रिजर्भेसन चाहियो होइन। म त त्यसको एकदमै एगेन्स्टमा बोल्छु। मलाई रिजर्भेसन भन्दा पनि सक्षम महिलालाई अपर्च्युनिटी दिनु आफ्नो ठाउँमा छ, तर कुनै त्यो एउटा छुट्टा कोटा छुट्याएर होइन कि समावेशी हामी के कुरामा कमी छौँ त, छोरी कुन कुरामा कमी छ, त्यो कुरालाई देखाउँछ एउटा कुरा। अर्को कुरा समाजशास्त्रीय उसबाट हेर्दाखेरि ठ्याक्क यसले चाहिँ सन्तुलनको कुरा पनि हुन्छ होइन। सन्तुलनको कुरा गर्दाखेरि यहाँनिर ठ्याक्कै आउँदाखेरि चाहिँ इक्विलिब्रियम थ्योरीलाई चाहिँ हामीले एप्रोच गर्न सकिन्छ। त्यसले चाहिँ सन्तुलन भन्छ कि हिजो र आजको सन्तुलन काहीँ न काहीँ अलिकति असन्तुलन त भए हो नि त। हिजो हाम्रो बाबा मम्मीहरू, सरी हाम्रो मम्मीहरू चाहिँ, जस्तो हाम्रो मुवाहरू मम्मीहरू चाहिँ निराहार व्रत, पानी पनि नपिउकिन बस्नुहुन्थ्यो। तर आज चाहिँ अलिकति सहर बजारमा, मैले टोटल्ली भन्दिनँ, अहिले पनि यदा कदा गाउँघरतिर अहिले पनि पाइन्छ, जो हाम्रा प्यारेन्ट्सहरू हुनुहुन्छ, ग्रान्ड प्यारेन्ट्सहरू अहिले पनि त्यति नै स्ट्रिक्टली बस्नुहुन्छ। तर हाम्रो सहर बजारमा चाहिँ परिवर्तनको नाममा चाहिँ केही विकृति चाहिँ देखेका छन्, त्यो त हामीले नकार्न सक्दैनौँ त्यसलाई।
जस्तो यहाँले पनि केही रूपमा भन्नुभयो, तर आजको दिनमा नेपालकै सन्दर्भमा हेर्दाखेरि पनि गाउँमा मनाइने तीज, त्यस्तै गरी सहर बजारमा मनाइने तीज, अहिले पनि गाउँमा साधारण रूपमा आम मान्छेले बुझ्दाखेरि तीज भन्ने बित्तिकै माइत जाने, मिठो मसिनो खाने, राम्रो लगाउने, होइन, व्रत बस्ने, साथीभाइहरूसँग भलाकुसारी गर्ने, त्यो रूपमा लिइराखेको थियो।
हजुर।
सहर बजारमा चाहिँ एउटा स्वच्छन्दता, स्वतन्त्रता, त्यसको उपभोग यहाँले पनि भन्नुभयो, कतै न कतै रूपमा विगतमा भएको राजनैतिक आन्दोलन र त्यसबाट प्राप्त उपलब्धिको अर्थमा पनि अर्थाइराखेको पाइन्छ। गाउँमा र सहरमा चाहिँ यहाँले हेर्दाखेरि त्यो हिजोकै अवस्थाकै निरन्तरता आजको दिनमा मैले जे भने त्यही छ या त्योभन्दा पनि के फरक छ?
होइन, यस्तो कुरा छ, धार्मिक पक्षलाई हेर्दाखेरि चाहिँ अहिले पनि सहरिया महिलाहरू निराहार व्रत बस्छन्, अवश्य हो त्यो, होइन, बसिरहेछन्। तर त्यो देखाउने देखावटी मात्र भयो कि। जस्तो हिजो चाहिँ साँच्चीकै फेथ थियो कि, फेथ एउटा आस्था थियो होइन। जस्तो व्रत भनेपछि भोलि व्रत भनेपछि साँच्चै भन्यो भने दर खाने दिनमा पनि जुन माछा मासु नचल्ने हाम्रो मुवाहरूको पाला, पहिलेको जेनेरेसनको पाला कुरा गरौँ, र अहिलेको जेनेरेसनले त्यो गर्दैन। भोलि व्रत छ, अहिले 12, 10, 11 बजीसम्म उनीहरूले आफ्नो टाइमले खान्छन्। मैले भन्न खोजेको यो होइन कि सबैजना उस्तै हुन्छ भन्ने हुँदैन, तर यसमा चाहिँ परिवर्तनको नाममा चाहिँ केही विकृतिहरू आएका छन्, भड्कौलो छन्, जसले गर्दाखेरि मैले भनौँ न यहाँ चाहिँ मैले यसलाई के भन्न रुचाएँ भने अझ शरीरभन्दा ठुलो सिङ भन्न रुचाएँ के।
जस्तो विकृतिहरू।
सिङ भन्नेको कुरा कस्तो हो भन्दा शरीरभन्दा ठुलो उसले चाहिँ देखावटी देख्यो कि, देखावटी देखायो, व्रत पनि बस्ने, भगवान पनि मान्ने, सजधज पनि गर्ने, सोह्र श्रृङ्गार पनि गर्ने होइन। किनभने रातो पिरो भनेको त एउटा भन्ने नै हो भने त यो लभको साइन अफ लभ पनि त हो नि त होइन। महिलालाई त एउटा शक्तिको प्रतिमूर्ति पनि मानिन्छ, एउटा मायाको खानी पनि मानिन्छ होइन। त्यो हिसाबले चाहिँ यही पुरुष प्रधान देशमा होइन, जहाँ पुरुष प्रधान देशमा विशेष गरेर चाहिँ महिलाहरूलाई चाहिँ आजको दिनले तीजको दिन चाहिँ छुट्टी दिने, उनीहरूले चाहिँ उनीहरूको भावना, उनीहरूको कुण्ठा, उनीहरूको माइती जुन एक वर्षसम्म उनले घरमा बस्दाखेरि आफ्नो सासू ससुरा, आफ्नो देउर नन्द आमाजूहरूबाट जुन कुरा भोगिन्, अझ भनौँ भने देउर ससुरा भन्दा पनि अझ नन्द आमाजू र सासू विशेषबाट भोगिन्, त्यो कुरा महिलाले चाहिँ माइत गएर बिसाउने, एउटा बोझ बिसाउने अथवा रुने अथवा गुनासा गर्ने के थिए उनका मनका एक वर्षसम्म उनले बिताएका पलहरू भन्ने थियो भने अहिले चाहिँ अलिकति त्योभन्दा पनि अहिले चाहिँ अलिकति परिवर्तन गर्दै गर्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ मौलिकता चाहिँ हराएको हो कि भन्ने चिन्ता पनि लाग्छ मलाई।
जुन धार्मिक आस्था
समाजलाई चाहिँ यसले असन्तुलन गर्यो के, डिसब्यालेन्स गर्यो होइन। त्यसले गर्दाखेरि शरीर सानो सिङ ठुलो, देखाउने कुरा धेरै भयो, तर वास्तविक रूपमा चाहिँ त्यसलाई फलोअप गर्ने चाहिँ कम भयो भन्छु म चाहिँ।
जस्तो तीजको जुन धार्मिक मान्यताको आधारमा चाहिँ व्रत बस्ने गरिन्छ, त्यो आफैमा चाहिँ त्यति धेरै समतायुक्त छैन, त्यो समानतामा आधारित छैन र यो आफैमा चाहिँ विभेदमा चाहिँ आधारित छ भन्ने कोणबाट पनि ल्याइन्छ। जस्तो महिलाहरू पुरुषको पतिको दीर्घायुको लागि चाहिँ व्रत बस्ने होइन, यो चाहिँ हुनु हुँदैन, यसमा किन व्रत बस्ने, बरु एक आपसमा मिल्ने, दर खाने, तीजको दिनमा पनि किन व्रत बस्नु पर्यो भन्ने कोणबाट पनि पछिल्लो समय विश्लेषण भइराखेको छ नि।
डेफिनेटली, हजुर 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 हजुर। धेरै कुराहरू चाहिँ यस्ता कुराहरू छन्, जस्तो फेमिनिस्टको कुराहरू आउँछ, जो महिलावादीहरू हुन्छ उनीहरूले चाहिँ टोटल्ली एगेन्स्टमा, जस्तो हजुरले भने जस्तै हामी समावेशीका कुरा गर्न चाहन्छौँ, हामीले गर्दाखेरि पतिको आयुको लागि हामी व्रत बस्नुपर्ने निराहार, तर पतिले चाहिँ कुनै कन्ट्रिब्युसन नगर्ने, किन त यो कसरी समावेशी भयो भन्ने कुरा चाहिँ फेमिनिस्टहरूबाट सुनिन्छ, नसुनिने होइन, यता कता सुनिन्छ, तर काहीँ रूपमा चाहिँ केही रूपमा चाहिँ यो सत्य पनि हो होइन। तर परिवर्तन गर्दै गर्दाखेरि आफ्नो कल्चरलाई टोटल्ली लातै मार्नुपर्छ भन्ने छ र? छैन त काहीँ त, मलाई त लाग्दैन त्यस्तो लाग्छ। त्यस्तो कारणले गर्दाखेरि पनि मलाई चाहिँ परिवर्तन त गर्ने र आफ्ना मौलिक जुन संस्कृति, यो भनेको त सम्पत्ति हो हाम्रो, हाम्रो आइडेन्टिटी आफ्नो के हो त, फिचर्स के हो आफ्नो, एउटा व्यक्तिलाई चिनाउनको लागि पनि एउटा फिचर्स हुन्छ कि उसको रङदेखि ल्याएर उसको होइन कस्तो कालो वर्णको गोरो वर्णको होइन, उसको होचो कद हरेक कुराहरू हुन्छ नि त। हो त्यस्तै गर्दा हाम्रो नेपालीहरूको महिला हिन्दू, अझ हिन्दुजम महिलाहरूको चाहिँ यो विशेष गरेर तीजसँग धेरै धार्मिक रूपमा चाहिँ जोडिएर आएको छ। अनि कल्चरलाई बिर्सिनु त भएन नि त। समावेशीको कुरा गर्दै गर्दाखेरि जुन कल्चर मेरो मम्मीले सिकायो त्यो कल्चरलाई मैले कसरी बिर्स्यौँ?
त्यो इन्भाइरोमेन्टमा म हुर्केँ, म अहिले सिकाइरहेको छु। मैले यही कुरालाई मैले प्रसङ्ग गरेँ। यहाँनिर मेरो टिममा मेरो छोरी छिन् जसले चाहिँ यो पटकदेखि व्रत बसिन्। मैले उनलाई कम्पलसरी गरेको थिइनँ नि त, मैले उनलाई कुनै भनेको पनि थिइनँ। म त एकदमै सक्ट पनि भएँ, मम्मा म यसपालि व्रत बस्छु भन्ने कुरा गरेँ। मैले स्वीकारेँ, किनभने त्यो मेरो संस्कार थियो। संस्कारलाई किन बिर्सिने त? संस्कारलाई सँगै लगेर नि परिवर्तन धेरै गर्न सकिन्छ। परिवर्तन, समाज परिवर्तन गर्नको लागि आफ्नो सोच परिवर्तन गर्ने हो, पहिला आफू परिवर्तन हुने हो, तर त्यसलाई सकारात्मक रूपमा परिवर्तन गर्न पनि सकिन्छ। टोटली नेगेटिभ रूपमै त्यसलाई नेगेटिभिटी नै हाई गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हजुर
त्यसकै आधारमा जस्तो तीजकै वरपर मनाइने पञ्चमीमा बसिने व्रत, त्यसमा गरिने पूजापाठ, त्यसमै कतै न कतै धार्मिक आस्थाकै रूपमा रजस्वलालाई चाहिँ त्यो अशुद्धको रूपमा ग्रहण गर्ने त्यो मान्यता, यसबाट पनि आलोचना चाहिँ बढिराखेको हो कि कतै न कतै रूपमा जुन प्राकृतिक रूपमा भइराखेको कुरालाई चाहिँ यो अशुद्ध हो भन्ने हिसाबले पनि के धार्मिक मान्यताहरू रहिआएको छ।
हजुर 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 हो।
यसले गर्दाखेरि पनि महिलावादीहरू यहाँले भन्नुभयो, तर त्यो प्रकारको तर्क चाहिँ बलशाली भइराखेको हो कि?
जस्तो यो कुरा पनि काहीँ न सत्य हो। जस्तो फेमिनिस्टहरूले चाहिँ जस्तो धार्मिक रजस्वलाको कुराहरू गर्दाखेरि त्यसलाई चाहिँ प्युरिटीसँग जोडिएको हुन्छ होइन। त्यही महिलाहरू चाहिँ एउटा लक्ष्मीको रूपमा पूजा हुन्छन्, पुजिन्छन्, एउटा सरस्वतीको रूपमा पुजिन्छन् होइन। किन मान्यता दियो त? कुन एङ्गलमा मान्यता दियो त होइन? त्यही महिलालाई चाहिँ डोमिनेट गर्ने, तीजको दिन छुट्टै छुट्टी दिने, वर्षभरि इभन माइत जाँदाखेरि ल तिमीले आज भोलि पर्सि गाईबस्तुलाई त दिनु पर्यो, गाउँघर गाउँमा त गाईबस्तु हुन्छ, घाँस काटेर थुपारेर जानुपर्ने माइत एक वर्षको लागि पनि के पुरुषले गर्न सक्दैनन् भन्ने कुरा पनि हुन्छ त्यहाँनिर। र यो काहीँ न काहीँ 100% यसलाई सत्य त म भन्दिनँ, तर काहीँ न काहीँ चाहिँ लैङ्गिक ऊ पनि हो, किन मेल डोमिनेटेड सोसाइटीले आफ्नो अनुकूलका चाहिँ नियम कानुन बनाए, जसको चाहिँ विरुद्ध पनि गर्नु जरुरी छ, जसको विरुद्धमा जानु पनि जरुरी छ, विरोध गर्न पनि केही हदसम्म चाहिँ यो असन्तुलनकै फेरि त्यही इक्विलिब्रियमकै थ्योरी चाहिँ यहाँ हुन्छ, असन्तुलन जनाएको। त्यसले गर्दाखेरि मान्छेहरूमा जब असन्तुलन बढ्छ त्यहाँ त अब कन्फ्लिक्ट हुन्छ कि मान्छेका विचारहरू बाजिन्छन्, विचार बाजिनु भनेकै कन्फ्लिक्टको अर्को रूप हो नि त होइन। यस कारणले गर्दाखेरि यो पनि काहीँ न काहीँ सत्य नै हो यो।
अब तीज भन्ने बित्तिकै गीतहरू पनि यही तीजलाई नै आधारित बनाएर यसै अवसरमा धेरै गीतहरू पनि आउने गरेका छन्, तर अघिल्लो वर्षको भन्दा यस वर्षमा चाहिँ त्यति धेरै नआइराखेका हो कि जस्तो पनि देखिन्छ।
हजुर।
तर जे आइराखेका छन् त्यसमै पनि विभिन्न कोणबाट चाहिँ विश्लेषण भइराखेको छ। कसैले ती गीतहरू बडो उच्छृङ्खल भएको, आजभन्दा धेरै वर्ष अगाडि कमल ओलीजीले नै निकालेको पहिलो जना पाम लगायतको गीतमा पनि एकाथरीले त्यही गीतलाई चाहिँ यो महिलाहरूको यौनिक अभिव्यक्तिको रूपमा पनि त्यसलाई अर्थाइराखेको, उहाँ स्वयंले पनि यही कुरालाई त्यो अभिव्यक्त हुनुपर्छ, उनीहरूका भावनाहरू अभिव्यक्ति एउटा माध्यम हो भन्ने। अर्कोतर्फ चाहिँ होइन, यो त उच्छृङ्खल भयो, यो चाहिँ समाजमा चाहिँ उच्छृङ्खलता बढाउनको लागि मद्दत पुर्यायो भन्ने कुरा छ। यो जति पनि गीत सङ्गीतहरू आइराखेका हुन्छ नि विगतको तुलनामा र आजको तुलनामा, त्यसमा चाहिँ यो स्वतन्त्रताको अभिव्यक्ति, स्वच्छन्दताको र उच्छृङ्खलताको यी तीनवटा शब्द छन्, कसरी हेर्नुहुन्छ ती गीत सङ्गीतको सवालबाट, कोणबाट हेर्दा?
सबभन्दा पहिला चाहिँ स्वतन्त्रताका कुरा गर्दाखेरि स्वतन्त्रता हुन्छ, तर स्वतन्त्रता भयो भन्दैमा लिमिटेसनभन्दा बाहिर जानु राम्रै होइन पक्कै पनि। त्यसले समाजमा चाहिँ विखण्डन गराउँछ, क्रिएट गराउँछ। सबैलाई त्यही कुरा, हरेकका आफ्ना पर्सेप्सन हुन्छन्, सबै पर्सेप्सन सबैलाई मनपर्छ भन्ने पनि छैन। यसले गर्दाखेरि एउटा कुरा स्वतन्त्रताका कुरा गर्दै गर्दाखेरि आफ्नो म को हुँ, मेरो रोल के हो, मैले सोसाइटीको मेरो पनि त कन्ट्रिब्युसन हुन्छ नि त, मेरो पनि त ड्युटी छ नि त टुवार्ड नेसनल एन्ड आफ्नो कम्युनिटीतर्फ त मेरो पनि त हुन्छ नि त। त्यो कुरा पनि बिर्सिने स्वतन्त्रताको नाममा। जो जस्ता अहिले चाहिँ भनौँ न, अहिले गीतहरू थुप्रै आइरहेछन्, केटाले पनि केटीले पनि बराबरीको कुराहरू, बराबरी गीत गर्ने। अझ भनौँ भने अहिलेको त एकदम चल्दो बल्दो हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने गीतले चाहिँ धेरै यो एकदमै सबैको मन, सबैको बच्चादेखि ल्याएर बुढासम्मको लागि यसले चाहिँ बजार तताएकै छ। तर त्योभन्दा पनि मौलिक कुरालाई संरक्षण गर्नुभन्दा पनि यहाँ गीतमा पनि के भड्कौलो देखियो भने यसले चाहिँ बजारीकरणलाई मगायो के, व्यावसायिक भए क्या मान्छेहरू होइन, जसरी हुन्छ व्यावसायिक हुने, पसाउने, कमाउने होइन, आफूले चाहिँ त्यसो गर्ने त्यो हिसाबले पनि गरे। त्यसले गर्दाखेरि काहीँ न काहीँ विकृति विसङ्गति त भड्केकै हो। किनभने मौलिक हाम्रो कल्चर भनेको एउटा हाम्रो नेसनल उसले पनि हामीलाई के जनाउँछ भने, हाम्रो राष्ट्रिय पोसाकले पनि के जनाउँछ भने महिलाहरूले त साडी नै लाउने, कल्चरसँग जोडिएका त हाम्रा नेसनल पहिरन पनि साडी चोली लगाउँदाखेरि नि हुन्छ, सिम्पल्ली एउटा होइन आफ्नो आफूलाई चाहिँ सुहाउँदो ड्रेसअप गर्दा पनि हुन्छ। तर त्यसको नाममा चाहिँ स्वतन्त्रता खोज्दै गर्दाखेरि जुन कुरा समाजले पच्याउन सक्दैन त्यो गर्नु पनि जरुरी छैन। परिवर्तन त हुने, समय त समयले मागेको छ त्यो अनुसार त हुनैपर्छ, तर त्यसको साथसाथै हामी केही कुराहरूलाई चाहिँ बिर्सिन हुँदैन, जुन कुरा हामीले हिजोको हाम्रो जेनेरेसनबाट सिक्दै आएका छौँ र भोलि हाम्रो नयाँ जेनेरेसनमा हामीले के दिने त, सम्पत्तिको रूपमा उनलाई के दिने भन्ने कुरा पनि हुन्छ।
त्यो मापनको कडी चाहिँ के हुनसक्छ? स्वतन्त्रता र उच्छृङ्खलताको बिचमा चाहिँ त्यो भेद गराउने अथवा त्यसलाई चाहिँ फरक छुट्याउने चाहिँ यो चाहिँ यतिसम्म चाहिँ स्वतन्त्रता हो होइन, यति चाहिँ यो उच्छृङ्खलता हो भन्ने हिसाबले त्यो महिलाहरूले मात्र गाएको गीत अथवा पुरुषहरूले मात्र यही समयमा आइराखेका गीतको मात्र कुरा होइन कि यो तीजकै समग्र परिप्रेक्ष्यमा आइराखेको, खास गरी तीजलाई नै केन्द्रीकृत गरेर विभिन्न पत्र पत्रिकामा आउने आलेखको कुरा गरौँ या यस्तै अन्तर्वार्तामा हुने अभिव्यक्ति वा इन्टरभ्यूमा आउने विचारहरूको कुरा गरौँ, त्यो उच्छृङ्खलता र स्वतन्त्रता बिचको त्यो फरक चाहिँ केले छुट्याउने, केलाई चाहिँ उच्छृङ्खलता भन्ने, केलाई चाहिँ स्वतन्त्रता भन्ने?
उच्छृङ्खलता भनेको समाजलाई वर्गीकरण, समाजलाई चाहिँ विखण्डन गराउनेतिर उच्छृङ्खल, जस्तो बिचबिचमा चाहिँ यो फरिया जति जान्छु जति जति ताने उति झन् छोटो भइदिन्छ। त्यो के हो, त्यो पुरै सो अफ गर्दैमा नै आधुनिक त भइँदैन त, होइन? केही कुराहरू त समाजले पचाउने हुनु पर्यो क्या। त्यो टिभी खोल्दाखेरि पनि आफ्नो बाबा मम्मीसँग बसे एउटा डिस्टेन्स मेन्टेन त हुनपर्छ नि त, जरुरी छ। अनुशासन भन्ने कुरा त जहाँ पनि चाहिन्छ नि त, होइन? हामी त्यो अनुशासन बाबा मम्मीसँग बसेर हेर्दाखेरि पनि हामीले त्यो अफ गर्न नपर्ने अवस्था सिर्जना गर्नु जरुरी छ।
म फेरि हृदय आचार्यज्यूकोमै प्रवेश गर्न चाहेँ। अहिले जे कुराहरू आइराखेको छ, जस्तो राष्ट्रपति पनि त्यहाँ जानुभयो होइन, मन्दिरहरूमा पनि घुइँचो लाग्ने गर्दछ आजको दिनमा नै, यो पूजाआजाको प्रक्रिया, त्यस्तै गरी यहाँ हामीले अगाडि पनि कुरा गरिराखेका थियौँ, समानताको कुरा पनि सँग जोडिएको अथवा धार्मिक आस्थाको कुरा पनि छ, सांस्कृतिक संस्कृतिको यो स्थानान्तरणको कुरा पनि तीजसँगै जोडिएर आउने गरेको छ। अब तीजमा चाहिँ यहाँले केही विकृतिको कुरा पनि औँलाउनु भएको छ, सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के के छ यसलाई, अथवा जे हामीले मानिआएका छौँ यो नै ठिकठाक छ, यसलाई नै जस्ताको त्यस्तै स्थानान्तरण गर्नुपर्छ वा केही सुधारेर चाहिँ हामी अगाडि बढ्नुपर्छ?
सुधार्न त केही कुराहरू जरुरी छ, होइन? जस्तो हामीले हिजोको दिनमा चाहिँ जुन त्यही महिलाहरूको विगतका कुराहरूलाई कोट्याएर हेर्ने, सम्झिने र त्यसलाई के के हो पोख्ने कुण्ठाहरूको रूपमा ल्याएको थियौँ। आज चाहिँ हामी अधिकारका कुराहरू गर्छौँ, समानताका कुराहरू गर्छौँ, समाजले केटीहरूलाई हेर्ने नजर परिवर्तन हुनुपर्छ भन्ने कुरा पनि गर्छौँ। र अर्को कुरा धार्मिक पक्षले भनेको, धार्मिक कुरा भनेको कस्तो भने धर्मले पनि समाजलाई चाहिँ बाँध्नलाई सहयोग गर्छ, समाजलाई चाहिँ बाउन्ड्री गर्नको लागि, किनभने समाज जब बाँधिँदैन त्यहाँ चाहिँ विकृतिहरू बढी हुन्छन्। यसले गर्दा धार्मिक सहिष्णुताका कुराहरू पनि हुन्छन्, धार्मिक सहिष्णुता एकअर्काको धर्मलाई चाहिँ सम्मान गर्ने कुराहरू पनि हुन्छन् र हामीले त्यही कुरालाई चाहिँ हाम्रो आउने सन्ततिहरूलाई चाहिँ धार्मिक रूपमा चाहिँ उनीहरूलाई संस्कृत हामीले जे जस्तो गरेका छौँ त्यसमा केही कुराहरू परिवर्तन गरेर हामीले चाहिँ उनीहरूलाई चाहिँ त्यो हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा लाग्छ मलाई।
भनेपछि आजको दिन यो तीज अब हिन्दू धर्मावलम्बी, त्यसमा पनि महिलाहरूले विशेष रूपमा मनाउने, यसमा चाहिँ अन्य धर्मावलम्बीहरूको चाहिँ सहभागिताको कोणबाट हेर्दाखेरि कस्तो पाउनु भएको छ, उहाँहरूको यसप्रतिको जागरुकता, जिज्ञासा?
सिकाउनु। हजुर, यो हो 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 यही भनेकै एउटा के हो भने धार्मिक सहिष्णुता भनेकै त्यही हो। जस्तो यहाँ हिन्दू हिजोको दिनमा चाहिँ हिन्दू महिलाहरू विशेष गरेर अहिले पनि हिन्दू महिलाहरूको बाहुल्यता त छ अभियसली, तर त्यो हिजो चाहिँ हिन्दू महिलाहरू मात्र, अझ पनि भनौँ भने अझ यसलाई एउटा सोसियल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ हिजो चाहिँ विशेष गरेर कास्ट हायरार्कीका कुराहरू पनि आउँथे हिजोको सोसाइटीमा। जस्तो जुन अलि हाई क्लासको हाई कास्टहरूकोले मात्र यो तीजहरू यस्ता कल्चरहरू मनाउने भन्ने कुरा पनि थियो, तर अहिले चाहिँ त्यो छैन। अहिले समावेशी भनेकै त्यही हो, होइन? हामी अहिले चाहिँ हामी केटीहरूको तीज हो, केटीहरूको चाड हो। यसले गर्दाखेरि मैले मेरो मम्माले मलाई जुन मेरो मम्मीले जुन मलाई संस्कार दिस्यो, यो कल्चरलाई चाहिँ जोगाइ राख्नुपर्छ भनेर जुन हस्तान्तरण हुँदै आयो, त्यो कुरालाई मैले टपक्क टिपेँ नि त। मलाई मम्मीले कम्पलसरी तिमी व्रत बस, तिमी निराहार बस, अथवा तिमी पानी नखाइकन बस, अथवा खाएर बस, त्यो कुरा मलाई केही पनि भनिसकेको थिएन कि मैले आफै सिकेँ, किनभने त्यो इन्भाइरोमेन्टले पनि त्यो कुराहरू क्रिएट गर्छ आफै। र मैले मेरो छोरीलाई पनि मैले त्यही कुरा भनिनँ। तिनजना पुस्ता हुँदाखेरि तिन पुस्ता हुँदाखेरि यहाँ चाहिँ के भयो त, परिवर्तन त भयो नि त। पहिला जस्तो त हामी टोटल निराहार त बस्दैनौँ नि त, तर अहिले चाहिँ फलफुल खाएर पानी खाएर बस्ने चलन थियो। मेरो मम्मीको पाला चाहिँ निराहार, टोटल्ली निराहार बस्ने थियो। श्रीमानको त्यो खुट्टाको जल खाएर उ गरेर, त्यो पनि भोलिपल्ट पनि व्रत तोड्नुपर्ने, जहाँ गोदानहरू पुडोपात्रो गरेर मात्र हामीले आफ्नो व्रत तोड्ने काम गर्थ्यौँ र श्रीमानबाटै पानी खुवाउने जल खुवाउने हुन्थ्यो।
तर अहिले चाहिँ समय सापेक्ष रूपमा हेर्दाखेरि चाहिँ परिवर्तन छ नि त, किनभने हाम्रो श्रीमान हामीसँगै मात्र हुनुहुन्न नि त, कहिले कहाँ पुग्नु भएको हुन्छ, कहिले के गर्नुहुन्छ, त्यसले टेक्नोलोजीको प्रयोग पनि त भएको छ नि त। परिवर्तन भने त्यही होइन र, परिवर्तन हामीले अहिले चाहिँ ल लाइभमा हेरेर ल बुढा मेरो आज व्रत, ल एकताल हेर, ल म पानी खाएँ है भन्ने कुरा त्यो उपलब्धि हो नि त होइन। त्यो कुराले गर्दाखेरि भोलि मेरो छोरीले चाहिँ त्यही सिक्छिन्, मेरो मम्मीले चाहिँ तिजलाई चाहिँ मनाओ, अनि मेरो मम्मीले कल्चरलाई चाहिँ कन्टिन्यू दियो, त्यो कल्चरलाई मैले कन्टिन्यू दिनुपर्छ, तर जस्ताको तस्तै फोटो कपी एउटा कपी क्याट भएर होइन, केही परिवर्तन भएर केही परिमार्जन गरेर एक्सेप्ट गर्नुपर्छ भन्ने त्यो समयले आफै डिमान्ड गर्छ कि जस्तो समयले डिमान्ड गर्छ त्यही अनुसार हुन्छ। हिजो मम्मी हेरेर म त धेरै ऊ भएको छु नि त, फ्रेन्डली भएको छु नि त होइन, धेरै एडभान्स भएको छु नि त, तर म हेरेर मेरो छोरी फेरि भोलिको दिनमा चाहिँ अझ एडभान्स हुने छिन् भन्ने जस्तो लाग्छ मलाई।
म अब तीजमा लगाइने पहिरन र त्यसमा पनि अझै लगाइने यो रातो पहिरनको चाहिँ यसको साङ्केतिक रूपमा अर्थ चाहिँ के हुन्छ?
हजुर।
किन चाहिँ तीजमा रातो नै पहिरन लगाउनु पर्ने चाहिँ कारण अथवा व्रत नै बस्नुपर्ने?
हजुर, मेन कुरा चाहिँ रातो भन्ने कुरा लभको कुरा हो, लभको साइन हो होइन, माया। अनि माया एउटा महिलासँग त माया पनि हुन्छ अरे, अनि शक्ति पनि हुन्छ अरे। अनि शक्ति र मायाको कम्बिनेसन भइसकेपछि त संसार झुक्यो नि त, त्यहाँ झुक्यो नि त। एउटा महिलाले सबै कुरा झुकाइन् कि महिलालाई समाजमा चाहिँ महिलालाई एक वर्षको लागि चाहिँ बिदा दिने चलन, जहाँ जेठाजुलाई चाहिँ जहिले पनि एउटा महिलाले बुहारीले एउटा जेठा एउटा बुहारीले चाहिँ भाइको वाइफलाई चाहिँ हामीले चाहिँ बुहारी नै भन्नेको चलन छ र भाइको दाजुलाई चाहिँ जेठाजु। अनि जतिखेर पनि त्यो शिर छोपेर बस्नुपर्ने समाज होइन त्यति बेलाको। र अहिले चाहिँ अलिकति परिवर्तन छ, किनभने हिजो चाहिँ त्यो दिनमा पनि स्वतन्त्रताको कुरा यहाँ जोड्न चाहेँ मैले। हिजो स्वतन्त्र हुँदै गर्दाखेरि चाहिँ स्वतन्त्र कुरा हुँदा त्यो दिनमा चाहिँ त तिम्रा त्यो शिरको त्यो के भन्छ त्यसलाई सल फ्याँकेर होइन, शिरको पछ्यौरा अथवा बरको आफ्नो ठाउँ अनुसार त्यो फ्याँकेर तिमी स्वतन्त्र छौ, आज नाच, आफ्ना दुःख पीडाहरू बिसाऊ, आफ्ना मनमा लागेका भावनाहरू गर भनेर हिजो त्यो दिनलाई चाहिँ त्यो रूपमा ल्यायो स्वतन्त्रताको कुरा। र अर्को कुरा नयाँ जेनेरेसनलाई नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने कुरा भने सांस्कृतिक पनि त हो नि त, हाम्रो सांस्कृतिक पहिचान त हुनु पर्यो नि त। नेपाली नारीले चाहिँ तीज विशेष मनाउँछन् भनेर वर्ल्ड वाइज रूपमा नै अब जहाँ छरिएर बस्नु भएको छ त्यहाँ चाहिँ तीजलाई चाहिँ मान्ने कुरा हो भनेपछि त यो त कल्चर हस्तान्तरण पनि भयो नि त। सानो छोरी एउटा टिनको छोरीदेखि ल्याएर 5-6 वर्ष 4-5 वर्षको छोरी पनि मलाई चुरा चाहियो भनेर उनले भन्छन् कि त्यसले पनि त सिम्बोलिक अर्थमा त रातो भनेपछि त लभकै कुरा रहेछ, शक्तिकै कुरा रहेछ, मायाकै कुरा रहेछ। किनभने पार्वतीले महादेवलाई पाऊँ, हिमालयन पुत्री पार्वतीले महादेवलाई पतिको रूपमा पाऊँ भनेर उनले जुन कठोर व्रत बसिन्, अनि हिमालय राजाले चाहिँ त्यो हाम्रो यो उसको कुराहरू सुनेर, जुन नारदको कुरा सुनेर उनले विष्णुसँग कुरा गरे, बिहाको कुरा छिने। अनि जुन कुरा पार्वतीलाई मन परेन, किनभने उनले त बच्चैदेखि त महादेवलाई मागेकी थिइन्। अनि उनको सखी, यो हरितालिका भन्ने कुरा नि मैले जोड्न चाहेँ अस्ति एउटा। हरितालिका यो अर्थमा भनिन्छ, हरि भनेको हरण हो कि हरण गर्नु होइन, तालिका भनेको सखी भन्ने कुरा हुन्छ, सखी भनेको साथी। जब विष्णुकोसँग चाहिँ पार्वतीको बिहे गर्ने कुरा उनको बाबाले भने, त्यसपछि उसलाई चाहिँ पीडा भयो, अत्याधिक पीडा भयो। त्यो कुरा आफ्नो साथीलाई बिछाउने, अनि कहाँनिर बिछाउने, कहाँ गएर जोडियो त, तीजको दिन लगेर जोडियो। कुण्ठा पोख्ने भने त त्यही त हो नि, मनमा लागेको कुराहरू पोख्ने, त्यहाँ नेगेटिभ नै हुन्छ भन्ने कुरा हुँदैन। अनि त्यसले गर्दाखेरि त्यहाँ लगेर जोड्दाखेरि उनले चाहिँ साथीलाई भनिन् त्यो कुरा, जुन कुरा उनले उनको इच्छा विपरीत, अनि साथीले त सहयोग गर्छ। साथी भनेको त त्यस्तो कडी हो जसले चाहिँ दुःख सुखमा साथ दिन्छ हो। यो कारणले गर्दाखेरि नि साथीहरूले हरण गरेर त्यहाँबाट भगाए।
यसको ऐतिहासिक पाटो चाहिँ त्यसरी रहेको छ।
ऐतिहासिक पाटो हजुर।
हस्, आफ्नो महत्त्वपूर्ण समय र तीजको सन्दर्भमा यसको समाजशास्त्रीय कोणबाट चाहिँ विश्लेषण प्रस्तुत गरिदिनु भयो।
हस्,
यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि आज यो तीजको उपलक्ष्यमा केही कुराहरू भन्न राख्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै सबै हाम्रा नेपाली दिदीबहिनीहरूलाई यो हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोस्, जय होस्।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला आइबी न्युज खबर। नमस्कार।